हेलो, गुड मर्निङ सबैजनालाई welcome छ मेरो भान्सा घरमा, तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ म उठेर यहाँ भान्सा घरमा आएर सबै कुरो रेडी गरिसकेको छु। तपाईहरुलाई आजको मेन्यु देखाउँछु। आजको मेरो मेन्यु चाहिँ यहाँ छ, थुक्पा उसिनेर राखेको छु। आज चाहिँ म चाउमिन बनाउनु गइरहेको छु। यहाँ गाजर, बन्दाकोपी, यहाँ क्याप्सिकम, अनि यहाँ प्याज, टमाटर, अनि यो चाहिँ बिफको मासु। आज चाहिँ म बिफको मासुमा बनाउँदैछु है। बेसी मान्छेले केमा बनाउँछ? चिकनमा बनाउँछ हैन, तर म चाहिँ बिफमा बनाउँदैछु है। एकदमै टेस्टी हुन्छ, तपाईहरुले पनि बिफमा बनाएर खानुस् होला। अब सुरु गरौँ है त चाउमिन बनाउनु। म पहिला तेल लाउँदैछु। म चाहिँ ठुलो कराईमा बनाउँदैछु, किनभने धेरै बनाउँदैछु, त्यही कारणले गर्दा मैले ठुलो कराईमा बनाएको। तेल तातिँदैछ। पहिला चाहिँ म लसुन लगाइदिन्छु। यो लसुनलाई अलिक पकाउनु पर्छ, रातो रातो भएपछि मात्रै अरू कुरोहरू लाउनु पर्छ। लसुन ब्राउन भइसकेको छ। अब म प्याज लगाइदिन्छु। प्याजलाई पनि मजाले ब्राउन बनाउनु पर्छ। प्याज ब्राउन भइसकेको छ। अब म यो बिफलाई लगाइदिन्छु, मसिनो काटेर राखेको बिफलाई। नुन लगाइदिन्छु, किनभने नुन लगायो भने यसको पानी निस्किन्छ। नुन लगाएर चलाएर चाहिँ यसलाई छोपिदिनुपर्छ, किनभने यसको पानी पुरा हुन्छ कि, यसको पानी पुरा निकालेर सुकाउनुपर्छ पहिला चाहिँ। अब यसलाई छोपिदिन्छु। बिफ मजाले पाकिसकेको छ, यहाँ हेर्नुहोस् मजाले पाकिसकेको छ। किनभने बिफ पाक्नु चाहिँ अलिक टाइम लाग्छ, यसबाट चाहिँ पुरा पानी निस्किन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ अलिक टाइम लाग्छ बिफ पाक्नु चाहिँ। अब म यसमा चाहिँ यो बन्दाकोपी, गाजर लगाइदिन्छु। यसलाई चाहिँ बेसी पकाइरहनु पर्दैन, एकछिनमा भइहाल्छ। अनि यो क्याप्सिकम पनि लगाइदिन्छु। अनि यो टमाटर, किनभने यिनीहरूलाई चाहिँ बेसी पकाउनु पर्दैन, बेसी पकायो भने फ्यात्तै हुन्छ, त्यही कारणले गर्दा यसलाई चाहिँ बेसी पकाउनु पर्दैन। अब यो डार्क सोया सस हो, यसलाई लगाइदिन्छु म। यो चाहिँ चिली कलर पाउडर हो, यो पनि 2 चमच लगाइदिन्छु म। अनि विचिङ अलिकति लगाइदिन्छु। यसलाई मजाले मिक्स गरिदिनुपर्छ। यो चटनी लगाइदिन्छु म 2 चमच। अनि यसलाई मजाले मिक्स गरिदिनुपर्छ। अब यो सब्जीलाई चाहिँ बेसी पकाइरहनु पर्दैन। अब यसमा म थुक्पा उसिनेर राखेको त्यो लगाइदिन्छु। अब यो थुक्पा लाउँदै चलाउँदै गर्नुपर्छ।
थुक्पालाई पनि बेसी उमाल्नु हुँदैन, 5 मिनट जस्तो मात्रै उमाल्नुपर्छ। बेसी उमाल्यो भनेदेखि फ्यात्तै हुन्छ, किनभने त्यसको तातो भित्र हुन्छ, त्यसको तातोले पाकिहाल्छ। बिफ चाउमिन रेडी भइसकेको छ। यहाँ हेर्नुहोस्, यो चाहिँ बिफको चाउमिन हो, मिक्स बिफ चाउमिन हो। मैले यहाँ बन्दाकोपी गाजरहरू पनि लगाएको छु। रेडी भइसकेको छ। तपाईहरुले पनि यसरी नै बनाएर खानुस् होला।